सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले के भन्न गइरहेको भने जति पनि हाम्रो नेपाली साथीहरू हुनुहुन्छ हैन, हामीले चाहिँ यो विदेशतिर बसेर चाहिँ अथवा खाडीमा यस्तो छ, दुःख छ हैन, नआइज भाइ बहिनीहरू खाडीमा यस्तो यस्तो भनेर भनिरहेको हुन्छ नि, यो भन्नु गलत हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने खाडीमा दुःख होइन, राम्रो हातमा सिप भएको मान्छेहरूले राम्रो कमाइरहेको छ, आफ्नो फ्यामिली पनि राखेर बस्नु भएको छ होइन, फ्यामिलीसँगै नै बस्नु भएको छ। प्रब्लम चाहिँ के हो भने हामीमा प्रब्लम हो कि। हामीमा किन प्रब्लम छ भने जस्तो हामीले केही जानेकै छैन, केही सिकेकै छैन होइन, नजानी नसिकिकन आयो हामी होइन। अनि आइसके पछाडि अब तपाईँले हामीलाई आफ्नो सम्झेर कसैले चान्स पायो, उ गर्यो, चान्स दियो भने, कसैले सिकायो भने होइन, हामीले सिक्ने हो, हामीले सिक्न सक्छौँ होइन। तर दिँदैन नि त। अब कम्पनीहरूले के सोचिरहेको हुन्छ भने अलिकति जो अलिकति जानिसकेको छ होइन, उसैलाई चान्स दिएको दिन्छ मान्छेले, कम्पनीहरूले। त्यही भएर भाइ सबभन्दा हामीले सिकेर आउनुपर्ने जस्तो हुन्छ नि त। अब तपाईँले एक वर्ष कुनै पनि बेकरीमा काम गरेर आउनुभयो भने बेकरीमा ब्रेडहरू बनाउन सबै अलिकति सबैले जान्नु भएको छ, बेसिक कुरा जान्नु भएको छ भने एकदमै राम्रो सेलेरी पाउँछ, सेलेरी पनि राम्रो भयो, काम पनि फिक्स भयो, सेलेरी अनि बस्न यताउति सबै कुरा फिक्स भयो भने अनि त्यो भएपछि तपाईँहरूले के पाउँदैन भने दुःख पाउँदैन, दुःख पाउँदैन होइन। त्यही भएर जति पनि हुनुहुन्छ आउने सोच एउटा यो सिकेर आउनु। अर्को कुरा चाहिँ माछा काट्नलाई कसरी काट्ने सबै होइन, नेपालमा एक वर्ष कम्ती पनि माछा काट्नेको लागि माछा दोकानमा तपाईँले गएर सिक्नुभयो भने, यहाँ आउनुभयो भने तपाईँले एकदम ठ्याक्कै माछा दोकानमा राम्रो राम्रो सेलेरी पाउनुहुन्छ, राम्रो काम पाउनुहुन्छ होइन, सेवा सुविधा पनि राम्रै पाउनुहुन्छ। अनि मासु काट्ने काम सिकेर आउनुभयो भने त्यसमा नि राम्रो पाउनुहुन्छ तपाईँले होइन। अनि त्यस पछाडि तपाईँ यो करीहरू बनाउन, चिकन करी, मटन करी, यस्तो करीहरू हुन्छ नि त, करीहरू आइटमहरू पनि सिकेर आउनुभयो भने, चाइनिज फुड, इन्डियन फुड यस्तोहरू सिकेर आउनुभयो भने नि तपाईँले काम पनि जति पनि पाउनुहुन्छ अनि सेलेरी पनि राम्रै पाउनुहुन्छ होइन। अनि त्यस्तै तपाईँले पिज्जाहरू, बर्गरहरू नेपालमा एक वर्ष बसेर पिज्जा बर्गर सिक्नुभयो भने होइन, अनि त्यसपछि KFC chicken, whole chicken, grill chicken, grill fish यस्तोहरू सिकेर आउनुभयो भने तपाईँले राम्रो सेलेरी पाउनुहुन्छ के, काम पनि फिक्स पाउनुहुन्छ। काम नपायो भनेर गर्नु नै परेन होइन, काम पनि राम्रै पाउनुहुन्छ, सेलेरी पाउनुहुन्छ, सब सेवा सुविधा पनि पाउनुहुन्छ होइन। त्यही भएर पहिला सिक्नु पर्यो होइन। हामीहरू यत्तिकै हल्लिरहेको हुन्छ, पासपोर्ट बोकेर कुनले भिजा लगाइदियो भनेर हिँडिरहेको हुन्छ होइन। अनि भिजा लगायो भनेपछि ल कहाँ उस्तै पऱ्यो, हामी त यो पनि थाहा हुँदैन कि काम के हो भन्ने पनि थाहा हुँदैन, कम्पनी के हो भन्ने पनि थाहा हुँदैन, कति घन्टा ऊ पनि थाहा हुँदैन। ल भिजा लगायो भन्यो, झोला सोला बोक्यो होइन, हो ल घरमा त सबै रमाइलो हुन्छ नि भिजा लागेर भन्ने। अनि आयो पासपोर्ट काठमाडौँतिर आयो पासपोर्ट होइन, अनि एयरपोर्टबाट छिर्यो। अनि यहाँ आएपछि बल्ल थाहा हुन्छ होइन, आफूले केही जानेको हुँदैन होइन, आफूले केही नजानेपछि अनि दुःख पाउँछ क्या। अनि दुःख सेलेरी अब एक्सपेक्टेड धेरै आशा गरेको हुन्छ नि त। अब नेपालमा फेरि कस्तो छ भने एउटा छोरा अब एकजना कमाउन आउँछ, कमाउँछ 30-40 हजार, अब त्यो 30-40 हजार कतिलाई बाँड्नु होइन, बाँडेर दिनुपर्ने धेरैहरू हुन्छ। अब बा आमा हुन्छ, बिहे गरेको छ भने बुढी हुन्छ, छोरा भयो, अनि त्यस पछाडि दिदीबहिनी, दाजुभाइ, अनि सबैलाई त्यही बाँड्नुपर्ने हुन्छ। अनि त्यो बाँड्दा सबैलाई खुसी बनाउन सकिँदैन, आफू खुसी हुन पनि सकिँदैन होइन। अनि के हुन्छ अनि न त घरकोतिरको मान्छेहरूले हो कान्छाले गरेको छ होइन, अथवा जेठोले गरेको छ, पैसा पठाएको छ भनेर यो गर्दा, किनकि पैसाको अब त्यो थोरै पैसा छ। अब नेपालको लागि, नेपालको मान्छेहरू कस्तो छ भने हामीले नि दुःख गरेर कमाएर अथवा होइन कमाएर चाहिँ उ गरौँ भन्ने खाले।
सोच गर्दैन नेपालकोले, सकेसम्म बसेरै खान खोज्छ। अनि त्यो तरिकाले जति पनि यहाँ कमाउँछ होइन, त्यो कमाउने पैसाले चाहिँ पुग्दैन। नेपालमा त्यो सबैले आफैले सबैले कमाउने भने त यहाँको पैसाले बस्ने थियो अथवा हुन्थ्यो। नेपालको मान्छेहरूको मानसिकता त्यस्तो छैन होइन। अनि त्यही भएर अनि के हुन्छ भने लास्टमा बर्बाद छ क्या जिन्दगी। अनि यो विदेशमा भएको मान्छेहरू पनि रुने, दुःख, जिन्दगी यस्तै छ भन्ने होइन। अनि त्यसपछि नेपालमा भएको पनि त्यस्तै छ हुने, त्यो हो। त्यही भएर सबभन्दा भाइ बहिनीहरू काम सिकेर आओ, केही सिकेर आओ होइन, दुःख गर, केही सिक, अनि सिकेर आओ। सिकेर आएपछि पैसा पनि कमाउँछौ, अनि घर पैसा पनि पठाउन सक्छौ, सबतिर ठिक हुन्छ कि, सबैतिर ठिकठाक लाग्छ होइन, सबैतिर रमाइलो लाग्छ होइन, सब रमाइलो हुन्छ। त्यस्तो गर्नु पर्यो, त्यो गर्यो भने हुन्छ है। तिमीहरूलाई भिडियो कस्तो लाग्यो सबै साथीहरू प्लिज सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होइन। आफ्नो ख्याल, शरीरको ख्याल गर्नु। ड्युटी सकेपछि 1 घन्टा आधी घन्टा भयो भने वाक गर्नु है। म वाकिङ गरिरहेको छु होइन, हिँड्नु र रनिङ गर्नु है, आफ्नो ख्याल गर्नु, जहाँ हुनुहुन्छ खुसी रहनु।